साथी, आज म तिमीलाई एउटा कुरा भन्छु ल।
हाम्रो मायामा कसैको नजर नलागोस्।
हुन त साथी सबै कुरा हो भन्छन्, सुख दुःख जता पनि आफ्नो साथी काम दिन्छ भन्छन्, चाहे पर्दा चाहे मर्दा, जस्तोसुकै सङ्कट अनि विपत्ति आइपर्दा पनि त्यहाँ प्रयोग गर्ने साथी नै हो भन्छन्।
म त सधैँ हजुरकै नजरमा बस्न चाहन्छु।
साथी यस्तो कुरा पनि हो, संसारको सबैभन्दा ठुलो शक्ति पनि साथीलाई मानिन्छ। जहाँ साथी छ हामी सबैसँग लड्न सक्छौँ, सबैसँग शिर ठाडो पारेर बोल्न सक्छौँ र सबैसँग मिलेर हिँड्न सक्छौँ र परिआए लड्न पनि पछि हट्दैनौँ। त्यो नै साथी हो। र एउटा असल साथीको नाताले आज एउटा कुरा भन्न गइरहेको छु, भनेको मान ल। अहिलेको घडी राम्रो छैन, देखिरहेको छौ, धेरै मान्छेहरू विपत्तिमा परिरहेका छन्, कारण रक्सीको कारणले। रक्सी नखाँदा के हुन्छ र? रक्सी नै सबै कुरा हो भन्ने त छैन नि जिन्दगीमा। यो रक्सी भन्ने चिज यस्तो चिज पनि रहेछ कि जिन्दगीमा सबैले प्रयोग गर्छन्, कुनै पनि पीडा लुकाउनका लागि, कुनै दुःख लुकाउनका लागि भनेर पिउँछन्, कतिले त रमाइलो गर्नको लागि भन्दै पिउँछन्, तर रक्सी नखाए पनि रमाइलै हुन्छ नि साथी। हामीसँग हिँड्नुहोस्, हामीसँग घुम्नुहोस्, दुःख पीडा एकअर्कामा सेयर गर्नुहोस्। केवल रक्सीको नसा हुन्जेल पो हामीले नसा अनि त्यो कुनै पीडा लुकाउन सक्छौँ, तर जब हामी रक्सीको नसाबाट छुट्टिँदै जान्छौँ फेरि हाम्रो त्यो नसा त लागि परिरहेको हुन्छ। त्यस्तो नसा कुनै दुःख पीडा अनि दर्दहरू टाढा गराउनको लागि त साथीभाइसँग एक आपसमा दुःख साटासाट गर्नुपर्छ है। कुनै पनि साथीले भन्दैन होला कुनै पनि साथी नराम्रो बाटो लागोस् र मेरै साथी बिग्रियोस् भनेर कसैले सोचेको हुँदैन। र म पनि त्यही साथी हो तिम्रो, जुन तिम्रो हर सुख दुःखमा साथ दिन चाहन्छु। अनि तिमीलाई केही भयो भने लाग्छ संसार नै अधुरो छ मेरो लागि। साथीको फर्ज निभाउन त्यति सजिलो रहेन रहेछ। र म पनि त्यही साथी हो जुन तिमीलाई हर खुसी देख्न चाहन्छु। हुनसक्छ मान्छेको जीवनमा हरेक खालका पीडा दुःख दर्दहरू हुनसक्छ। ममा पनि त्यही दुःख छ भने तिमी पनि त्यही दुःख छ, तर यति मात्रै फरक छ कि तिम्रो दुःख फरक अनि मेरो दुःख फरक। तर जस्तो भए पनि हामी एक आपसमा साथी साथी हौँ। साथी नै सबैभन्दा ठुलो कुरा मानेर सबै कुराहरू सेयर गर, तर मैले भनेको मान सक्छौ भने यो रक्सीबाट धेरै टाढा रहनुपर्छ। तिमीले देखि पनि रहेका छौ अहिलेको यो जमानामा अनि अहिलेको घडीमा मलेसियामा धेरै साथीहरू मरिरहेका छन्, अकालमै आफ्नो ज्यानलाई स्वर्गमा धकेलिरहेका छन्। यो रक्सी नखाँदा पनि त हुन्छ नि, किन र रक्सी नखाँदा हामी बाँच्न सकिँदैन र? साथी, यो रक्सीभन्दा धेरै टाढा रहु न। हुन त लागेको नसा छोड्न गाह्रो हुन्छ भन्छ, तर बिस्तारै बिस्तारै छोड्न सक्नुपर्छ। त्यसमा म छु नि साथी। तिमीलाई बरु जे चाहिन्छ, जे भन्छौ म त्यही गर्न तयार छु, तर प्लिज यो रक्सीको नसामा तिमी नपर न। म देख्न चाहन्छु तिमी रक्सी नखाइकन हिँडेको। म देख्न चाहन्छु तिमी सधैँ मसँग यसरी हाँसी खेली रमाइलो गरेर हिँडेको। आफै सोच त, तिमीलाई पनि केही भयो भने मलाई त केही नहोला अरे, ठिक छ, एउटा साथीको नाताले गर्दा 2-4 महिनामा भुल्न सक्छु अरे, तर तिम्रो त्यो सानो बाल बच्चा अनि तिम्रो त्यो जन्म दिने बाबा आमाको अनि तिम्रो मुटुको धड्कन प्रियसीको के हाल हुन्छ? भन्छ नि जिन्दगी आफ्नो लागि होइन अरूको लागि जिउनुपर्छ अरे। त्यसैले त भन्दैछु नि साथी, हामीले बाँचेर भए पनि अरूको लागि देखाउनु पर्नेछ। दुःख हुन्छ सबैमा, तर त्यो दुःखलाई ठुलो रूप नलिनु साथी। मैले धेरै साथीहरू गुमाएको छु। कति साथीहरूलाई रक्सीको नसामा, कतिपय साथीहरूलाई त्यस्तै त्यस्तै अन्य कुनै कारणमा।
हाम्रो मायामा कसैको नजर नलागोस्।
तर अब म तिमीलाई गुमाउन चाहदिनँ साथी।
म त सधैँ हजुरकै नजरमा बस्न चाहन्छु।
आज अनि अहिले घटिरहेको घटना अनुसार मलेसियामा बियर, भियतनामी रक्सी, म्यानमार रक्सी, त्यस्तै गरी 99 अन्य कुनै पनि रक्सीहरू तपाईँहरू ड्युटीबाट आउनुहुन्छ अनि तातो ज्यान लिएर आउनुहुन्छ, रातभरि काम अथवा दिनभरि काम गरेर थकाइमा आउनुहुन्छ र आफ्नो मुटु धड्किरहेको हुन्छ कि काम गरेर आएर गलेर त्यति बेला खानुहुन्छ रक्सी, धेरै किसिमका मिक्स गरेर सबै खालको रक्सी खानुहुन्छ अनि सुत्नुहुन्छ तपाईँहरू। तर त्यो रक्सीले कति असर गर्यो र तपाईँ गएर एसीमा चिसोमा सुत्नुहुन्छ, तपाईँको जिउ तातो हुन्छ र रक्सी र एसीको चिसोले तपाईँको खुन सलबल हुन दिँदैन। सो त्यही कारणले तपाईँले हामीलाई गुमाउनु पर्ने हुन्छ। साथी, मैले भनेको मान ल। म एउटा साथी भएको नाताले तिमीलाई यति धेरै कुराहरू सेयर गर्दैछु। प्लिज यो रक्सीको नसाबाट धेरै टाढा रहनुपर्छ है। हामी जस्तो सुकै बाधा अड्चन आए पनि हामी छल्न सक्ने मान्छे किन रक्सीलाई छोड्न सक्दैनौँ? यो रक्सीबाट टाढै बस न ल, म आग्रह गर्छु, टाढै बस न है। भोलिबाट हामी नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ। यो रक्सीलाई आज नै यहीँ अन्त्य गरिदेऊ न है। नमस्ते, नमस्कार। म सङ्खुवासभा चैनपुर घर भए हाल मलेसियाबाट साजन तामाङ अथवा साजन सह्याद्री साजन तामाङ छु। तपाईँहरूमाझ आज यो सानो अडियो क्लिप मैले रेकर्ड गरेको छु। तपाईँहरूले यतिखेर घटना घटिरहेको देख्नुभएको छ। मलेसियामा धेरै साथीहरू रक्सीको कारणले ज्यान गुमाइराख्नु भएको छ। यदि यो अडियो सुन्नुहुन्छ भने सबैलाई सेयर गरेर साथ दिनुहोला। नमस्ते।